श्रोता, क्यापिटल मिडिया ग्रुपको मिडिया सञ्जालमा म लोकेन्द्र काफ्ले यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ 92.4 मेगाहर्ज क्यापिटल एफएम काठमाडौँ र आसपास, पूर्वको उज्यालो रेडियो सारङ्गी 101.3 मेगाहर्ज पूर्वमा, 93.8 मेगाहर्ज रेडियो सारङ्गी पोखरा र आसपास। आज म एउटा विशेष वार्ता लिएर आएको छु। आज अमेरिकामा रहेर शैक्षिक क्षेत्रमा योगदान गरिरहनुभएका एकजना प्राध्यापक मसँग रहनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर शिव गौतम। उहाँ फ्लोरिडा विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ र उहाँको विषय हो बायोस्ट्याटिस्टिक्स। उहाँ विज्ञानको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र पनि दर्शन र साहित्यमा उत्तिकै दखल राख्नुहुन्छ। अमेरिकी जीवन र नेपाली जीवनलाई पनि राम्ररी बुझ्नुभएका डाक्टर गौतमसँग आज म यो वार्तामा जोडिरहेको छु र यो विज्ञसँगको यो कुराकानी पक्कै पनि फलदायी हुनेछ, रोचक हुनेछ, ज्ञानवर्धक हुनेछ र यहाँहरूलाई उपयोगी पनि हुनेछ भन्ने मैले आशा लिएको छु। अब म धेरै अलमल नगरिकन डाक्टर साहबलाई वार्तामा जोड्न लागिरहेको छु। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहब, तपाईँ अमेरिकामा बस्नुहुन्छ, यहाँलाई नेपालमा कमै मान्छेले मात्र चिन्दछौँ। हुन त यहाँको दर्शन र साहित्यको क्षेत्रमा पनि योगदान छ भन्ने कुरा मैले अघि पनि अलिकति प्रस्ट्याएँ। यसबारेमा पछि हामी कुराकानी गर्ने नै छौँ। हाम्रा आम श्रोताहरूलाई बताइदिनुहोस् न यहाँको परिचय संक्षेपमा, कसरी यहाँ अमेरिका पुग्नुभयो अथवा यहाँको जीवनको संक्षिप्त परिचय बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएकोमा र तपाईँका समस्त दर्शकहरूलाई पनि म अभिवादन गर्दछु। बडा जटिल प्रश्न सोध्नुभयो, आफ्नो परिचय दिन, म को हुँ भन्ने कुरा चाहिँ मान्छेहरूले आदिकालदेखि नै खोजिरहेका छन्। त्यसमा पुस्तक, दर्शन अनेकौँ लेखिरहेका छन्। अब त्यस्ता त्यस्ता दिग्गजले पनि पत्ता लगाउन नसकेको कुरो मलाई त्यस तहमा भन्न चाहिँ गाह्रो हुन्छ कसरी भन्ने। तर अमेरिका कसरी पुगियो भन्ने कुरामा चाहिँ अब यो एउटा केयास थ्योरी भन्ने छ, त्यसलाई नेपालीमा भन्दा सायद गजाङगुजुङको सिद्धान्त भन्नु पर्ला, जसलाई वैज्ञानिकहरूले बुझाउने क्रममा के भन्छन् भने, भनौँ न त्यहाँ इटरीमा माथि आकाशमा एउटा पुतलीले पखेटा हल्लायो भने त्यो अमेरिकामा पछि गएर त्यो पानी पर्न सक्छ अरे त्यसको प्रभावले। त्यस्तै कहाँ के कता के ठोकिँदै ठोकिँदै अनेक कुराहरू हुँदै जान्छ जीवनमा र त्यसै क्रममा यहाँ पुगेँ। जस्तो उदाहरणको लागि अब तपाईँले भन्नुभयो मेरो परिचयको कुरामा म भोजपुरमा जन्मेको हुँ। अब म जन्मेको समयभन्दा 10-20 वर्ष अगाडि मात्रै जन्मेको भए सायद यो मौका मिल्ने थिएन होला, किनभने त्यस बेलाको परिस्थिति, वरिपरिको वातावरण, शिक्षा, भर्खर भर्खर शिक्षाको प्रादुर्भाव हुँदै थियो, नयाँ युग आउँदै थियो त्यस बेला। त्यो एउटा सानो उदाहरण मात्रै हो। त्यस्तै अनेकौँ ले मलाई चाहिँ नि भोजपुरबाट विराटनगर ल्यायो। त्यो विराटनगरमा मामाहरूको घर थियो, त्यहाँ पढ्न भनेर आएँ म। अनि त्यसपछि अब बनारसतिर पढ्न गएपछि आइएससी पढ्न, फेरि बिएससी पढ्न नेपाल, अनि त्यहाँबाट एमएससी गरेर केही वर्ष पृथ्वीनारायण क्याम्पस र किर्तिपुर क्याम्पस पढाउँदै हुँदै हुँदै अमेरिका आउने सोचेको थिएन। अमेरिका आउने तारतम्य पर्यो। अमेरिका आएर त्यो आफूले पिएचडी गरेको भोलिपल्ट नेपाल जान्छु भन्ने अठोटका साथ आएको र आज बस्दा बस्दा 35 वर्ष भयो।
हजुर,
त्यसमा बडा यो गाह्रो कहाँबाट के कसो हुन्छ भन्ने त्यो हुँदो रहेछ। त्यति नै भने मैले, अब अरू के भन्ने।
ठिक थियो, ठिक थियो। अरे डाक्टर साहब, अब यहाँ त गुरुकुल शिक्षाको जननी भोजपुर जिल्ला षडानन्दले स्थापना गर्नुभएको षडानन्द स्कुल, संस्कृत पढ्न छोडेर विज्ञानतिर यहाँको आकर्षण कसरी बढ्यो, कसरी विज्ञान पढ्न पुग्नुभयो?
अघि मैले भने नि ठ्याक्क त्यो समय यस्तो पर्यो कि नयाँ शिक्षा, नयाँ खालको शिक्षा, पहिले मभन्दा अगाडिका मान्छे पढ्न पाए भनेदेखि उनीहरूले संस्कृत नै पढ्थे, अनि भर्खर भर्खर स्कुलहरू स्थापना भइरहेको, अनि ल यस्तै पढ्नुपर्छ भनेर लाग्यो। अनि हुँदा हुँदै अब त्यस बेला ल विज्ञान एउटा आकर्षक विषय थियो, भर्खर भर्खर नेपालमा पुगेको, सायद त्यसले गर्दाखेरि लागि होला। अनि तपाईँले भन्नुभयो कि साहित्यको कुरा, मलाई रुचि त साहित्यमा हो भनिहालेँ नि। हाम्रो समाजमा अब कहिलेकाहीँ बिहे हुँदाखेरि बाबुआमाले खोजिदिएको केटा अथवा केटीसँग बिहा गरिन्छ, मन परेको अर्कै भए पनि मेरै मन चाहिँ साहित्य रहेछ, बिहा चाहिँ विज्ञानसँग भयो।
हजुर हजुर, म यसबारेमा पछि पनि यहाँलाई जोड्ने नै छु। डाक्टर साहब, अलिकति यहाँको बायोस्ट्याटिस्टिक्स विषय यहाँले प्राध्यापन गर्नुहुन्छ, अध्यापन त्यतैतिर गर्नुहुन्छ भन्ने मैले यहाँको प्रोफाइलहरूबाट बुझेको छु।
हजुर,
यो कस्तो विषय हो डाक्टर साहब, बताइदिनुहोस् न अलिकति।
बायोस्ट्याटिस्टिक्स भनेको अब यो दुईटा शब्दले बनेको छ, बायो र स्ट्याटिस्टिक्स, जीव र तथ्याङ्क शास्त्र।
हजुर
त्यस कारण यो जैविक विषयहरू विशेष गरेर म इन्भल्भ भएको चाहिँ यो डाक्टरहरू, मेडिसिन पढ्ने मान्छेहरू, उनीहरूले गर्ने अनुसन्धानमा सहयोग गर्ने, त्यहाँको तथ्याङ्क केलाएर। उदाहरणको लागि कुनै एउटा औषधि कम्पनीले नयाँ औषधि बनायो क्यान्सरको उपचारको लागि, र उसले के दाबी गर्छ भने मेरो चाहिँ ओखती अरूको भन्दा राम्रो छ। त्यसको त्यो दाबीले मात्रै भएन, त्यसलाई परीक्षण गर्नु पर्यो, परीक्षण कसरी गर्ने, त्यसको डिजाइन कसरी गर्ने भन्ने पनि मेरै विषयमा पर्छ। अनि त्यसपछि परीक्षण पश्चात त्यो आउने डाटाले उसले भनेको दाबी पुरा भयो कि भने त्यसलाई चाहिँ नि विश्लेषण गरेर त्यसको कन्क्लुजन दिने पनि मेरोमा पर्छ। त्यो मुख्य त्यो भनौँ छोटकरीमा।
हजुर हजुर, यसबारेमा म पछिल्ला चरणहरूमा पनि यहाँहरूसँग जोडिने प्रयत्न गर्नेछु, किनभने यो विषयको बारेमा आम श्रोताहरूलाई जानकारी दिनु आवश्यक मैले ठाने। तर आज मैले यहाँसँग कुरा गर्न खोजिरहेको तयारी, मेरो तयारीको विषय अलिकति फरक परेकोले म आज मेरो तयारी अनुसारको विषयवस्तुहरूसँग चाहिँ यहाँसँग जोडिन्छु। तपाईँको मैले प्रोफाइल अध्ययन गरेको छु। तपाईँ विज्ञानको विद्यार्थी भए पनि अघि हामीले वार्ता कुराकानीका क्रममा पनि अलिकति थाहा पायौँ, यहाँ साहित्यमा निकै रुचि राख्नुहुन्छ, दर्शनमा पनि यहाँको विशेष दखल छ। अब डाक्टर साहब, म तपाईँलाई एउटा छोटो प्रश्न म गर्न चाहेँ, यो पूर्वीय दर्शन र पाश्चात्य दर्शनमा के भिन्नता पाउनुभयो? तपाईँले त यसलाई अध्ययन मात्र होइन, त्यो दर्शनलाई अँगाल्नु पनि भएको छ, देख्नु पनि भएको छ, नजिकबाट अनुभव गर्नुभएको छ। हाम्रा श्रोतालाई बताइदिनुहोस् न, यो पूर्वीय दर्शन र पाश्चात्य दर्शनको बिचमा के समानता भिन्नता के छ?
अब यो दर्शन भन्ने नै यति ठुलो विषय पर्यो कि यसको चाहिँ नि कहाँ दर्शन, कहाँ विज्ञान, कहाँ धर्म, कति ठाउँमा त्यो छुट्टिँदैन, एउटै भएर जान्छ, एउटै हुन्छ। वास्तवमा उनै कुरालाई अहिले हामी विज्ञान भन्छौँ, विज्ञान पनि एउटा दर्शनै हो। उही सुरुमा एउटा सोच आउँछ, त्यो सोचलाई पछि परिष्कृत गर्दै त्यसलाई चाहिँ तथ्याङ्कहरूले पुष्टि गर्दै लगेपछि त्यो विज्ञान हुन्छ। र त्योभन्दा पहिले चाहिँ नि एउटा दर्शन, एउटा सोच हुन्छ। र यो सोच्ने क्रम मान्छेहरूले पहिलेदेखि नै उस्तै उस्तै सोच्दै गएका हुन्छन्। जस्तो भनौँ न, गीताका कतिपय कुराहरू को केही अंश जस्तो तपाईँ पाश्चात्य दार्शनिकहरूको कुराहरूमा पनि भेट्नुहुन्छ, उनी उनै कुरा तर उस्तै नभए पनि त्यसलाई मेटाफिजिक्स पनि भन्छन्। एउटा कस्तो छ भने अब हाम्रो भौतिक शास्त्रलाई फिजिक्स, त्योभन्दा अगाडिको यो उसलाई चाहिँ नि मेटाफिजिक्स पनि भन्छन्, जुन हाम्रो पूर्वीय दर्शनहरू जस्तो कुराहरूलाई। त्यो एक किसिमले खासै त्यस्तो फरक पर्दैन। हाम्रोतिर केही समयमा गएपछि त्यो दार्शनिक सोचलाई प्राय जसो उसमा भक्तिभावमा लगेर त्यतैतिर अड्कियो जस्तो छ, अलिक गएन बढ्ता। अब त्यसका अनेकौँ कारणहरू छन्। जस्तो मलाई लाग्छ भारतमा पहिले ग्रिकबाट अलेक्जेन्डर भन्ने मान्छे आयो, त्यसपछि मुसलमानहरू आए, त्यसपछि अङ्ग्रेज आए र त्यसको प्रताडनाले मान्छेहरू भक्तिभावतिर गए। सब एक किसिमको व्यवस्था नै अलिक सोचाइ नै छिन्न भिन्न भयो र त्यसले अलिक गति लिन सकेन र त्यो चाहिँ नि दर्शनको दर्शनमै अथवा अध्यात्मको अध्यात्मतिरै रह्यो। र यतातिर चाहिँ नयाँ नयाँ रेनेसान्सहरू भने जस्ता नयाँ नयाँ कुराहरू गर्दै गए। नभएदेखि भित्र बसेर हेर्दाखेरि खासै त्यस्तो केही फरक जस्तो मलाई लाग्दैन। आखिरमा मान्छेले सोचेको उही मान्छे हो, उस्तै सोचाइ, उस्तै उही रगत, उही सबै कुराहरू त्यो भनौँ होला संक्षिप्तमा। यो यति अथाह विषय हो कि अब यो चाहिँ अहिले हामी दुई चार मिनट कुरा गरेर भ्याइन्छ जस्तो लाग्दैन।
हजुर, यहाँको रुचिलाई मैले बुझेँ। एक्लै पनि तिमी सम्झे आँता लाग्दै जान्छ, दिशाविहीन जीवक डुङ्गा कात लाग्दै जान्छ, ओइलिएर सुक्ने डाली जस्तो हुँदा मन, तिमीले छुँदा नयाँ नयाँ पात लाग्दै जान्छ। डाक्टर साहबको एउटा गजल मैले भेटेँ र सानो अंशलाई यहाँ सुनाएँ। डाक्टर साहब, यहाँले साहित्यिक पुस्तकहरू पनि लेख्ने गर्नुभएको रहेछ। विज्ञान पढेको मान्छे, अघि पनि अलिकति कुरा त आए, कसरी यो साहित्य क्षेत्रमा चाहिँ ध्यान रुचि गयो? हुन त डाक्टर साहबले अघि अलिकति भन्नुभयो, मेरो रुचि चाहिँ साहित्य हो तर विज्ञान पढ्नतिर पुगेँ भनेर। अलिकति साहित्य लेखनमा यहाँको रुचि कसरी जाग्यो, अब साहित्य के हो, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न श्रोतालाई।
हजुर, यो मैले आफैले पनि कसरी यस्तो भयो होला भनेर बेला बेला सोध्छु र यसो विचार गर्दा मैले के पाएको छु भने अब सानामा म भोजपुरमा हुर्किँदाखेरि कहिलेकाहीँ यो बिहेको बेला मान्छेहरूले त्यो उस बेला के चलन थियो भने जन्तीपट्टिका र यता दुलैपट्टिकाहरूले श्लोक भनाभन गरेर कहिलेकाहीँ त झगडा गर्ने स्थिति पनि हुन्थ्यो होइन।
हजुर हजुर,
अनि ती श्लोकहरू भनेको रमाइलो लाग्थ्यो। अनि जस्तो घरमा कहिलेकाहीँ आमाले त्यो बुद्धि विनोदका कुरा, आमाले अब बुवाबाट सुनेर बुद्धि विनोदका कुराहरू तँलाई मालम छ कि यो कुरा मन भनेको नि म पनि त्यो पनि सुन्थेँ। मेरो बुवाले पनि कविता गर्नुहुन्थ्यो र त्यो कविताको लयहरू अब मान्छेको गीतको लयहरूले के हो मलाई त्यसै आकर्षित तुल्याउँथ्यो र म पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्थ्यो। बाई the way, तपाईँले त्यो भन्नुभएको गजल, मैले जिन्दगीमा गजल भनेको सायद त्यो मात्रै लेखेको, अहिले धेरै गजलको भएको हुनाले एउटा ट्राई गरेर कुनै बेला फेसबुक राखेँ होला, तर म गजलभन्दा अरू अरू कविताहरू चाहिँ लेख्छु।
राम्रो छ।
मेरो 3टा कविताका किताबहरू निस्केका छन् र अनि एउटा निबन्धको किताब गत वर्ष मात्रै झ्याम्ली बाख्राको पाठो भन्ने हजुर निस्केको छ।
हजुर, हो पाठो। डाक्टर साहब, अब हामीसँग समय त्यति धेरै छैन, यो कुराकानीलाई बिट मारिहाल्न मन पनि लागेको छैन। यहाँहरूबाट थुप्रै कुरा सुन्न चाहना छ। अब अलिकति यो यहाँ शैक्षिक क्षेत्रमा योगदान दिइरहनु भएको व्यक्तित्व भएको कारणले पनि मलाई सोध्न मन लाग्यो, अमेरिकी शिक्षा प्रणाली अथवा त्यहाँ पढाइ हुने तौर तरिका र नेपाली शिक्षा प्रणाली, नेपालमा पढाइ हुने तौर तरिका, यहाँका विश्वविद्यालयहरूको पढाइको तरिका कस्तो लाग्यो? यहाँ त नेपालको त्रिभुवन विश्वविद्यालयमा पनि पढाएर जानुभएको र अमेरिकाको पनि दुई चारवटा विश्वविद्यालयहरूमा यहाँले अनुभव हासिल गर्नुभएको छ। डाक्टर साहब, के छ तपाईँको अनुभव बताइदिनुहोस् न।
शिक्षा प्रणालीमा अब मैले नेपाल छोडेको 35 वर्ष भयो र मैले पढाउँदा अहिले त धेरै बेग्लै भइसक्यो होला, तर मैले छोड्दा कस्तो थियो भने र यहाँ आएर मैले अनुभव गरेकोमा हाम्रो पढाइमा क्रिटिकल थिङ्किङ भन्छन् जुन, त्यसको मैले अभाव देखेको छु। विशेष गरेर हाम्रो पढाइ अलिकति घोकन्ते टाइपको थियो। हाम्रो पहिली परम्परादेखि अब संस्कृतमा के अरे धावन्ती खेती घोकन्ती विद्या भन्छन्, अनि त्यो नै अब कुनै गुरुहरूले अलिकति अब नयाँ शिक्षा प्रणाली आएपछि नयाँ किताब पहिले संस्कृत पढाउनुको सट्टा नेपाली पढाउन थाले। म सम्झिन्छु सानामा भूगोल इतिहास सबै कण्ठ गरेर गुरुले पाठ लगाइदिने अनि त्यसै आँखा चिम्लेर एकछिन घोकेर सुनाउने, त्यसरी मैले सुरु गरेको हो पढ्न। र त्यसका अवशेषहरू अझै पनि थिए म हुँदाखेरि। अब यहाँ चाहिँ नि अलिकति क्रिटिकल थिङ्किङहरू गरिन्छ। अब जस्तो म एउटा सानो अर्को एउटा उदाहरण यस्ता थुप्रै छन्। त्यहाँ नेपालमा त्यस बेला विद्यार्थीहरूलाई जाँच लिइन्थ्यो, यहाँ पनि जाँच लिन्छन्, तर यहाँ पढाइको अन्त्यमा विद्यार्थीहरूले पनि एक किसिमले शिक्षकलाई मूल्याङ्कन गर्छन् र अनि उसको बारम्बार शिक्षकको बारम्बार त्यहाँ चाहिँ नि ऊ आयो भने, कम्प्लेन आयो भनेदेखि उसलाई पढाउन दिँदैनन्, उसलाई सुधार गर्ने मौका दिइन्छ। तर त्यो नेपालमा त्यस्तो थिएन पहिला, अब अहिले थाहा छ कि छैन। त्यसले गर्दाखेरि शिक्षकले पनि उत्तिकै मेहनत गर्नुपर्ने, उत्तिकै त्यो बुझाउने दायित्व चाहिँ शिक्षकको हो। त्यो विद्यार्थीले बुझेन भने यो विद्यार्थी नजान्ने यस्तो भन्ने धारणाहरू त्यहाँ यहाँ हुँदैन।
हजुर, यहाँ त अहिले पनि घोकन्ते कुरा र संक्षिप्त कुरा, नोटहरू पढ्ने मात्रै चलन छ जस्तो मलाई पनि लाग्छ। यहाँले संक्षिप्त रूपमा अमेरिकी पढाइको तौर तरिका र नेपाली पढाइको तौर तरिकाको बारेमा प्रकाश पार्नुभयो। अनि म फेरि पनि डाक्टर साहबलाई यो जीवन पद्धतिसँग जोडिएर एउटा प्रश्न गर्न लागिरहेको छु।
अमेरिकी जीवन पद्धति र नेपाली जीवन पद्धतिमा यहाँले कस्तो भिन्नता पाउनुभयो, के समानताहरू पनि छन्? जिउने, मैले जीवन पद्धति भनेर भनिरहेको कुरा चाहिँ जीवन कला, बाँच्ने मान्छेको स्टाइल कस्तो पाउनुभयो डाक्टर साहब?
हो, यो त बहुत, यो पनि यसमा तपाईँले भनेका प्रत्येक विषयमा एउटा किताब लेख्न सकिन्छ जस्तो छ।
हजुर हजुर
तर अब के गर्ने, अब हाम्रो जीवन पद्धति अब थोरै सीमिततासँग बाँच्ने, हाँस्ने, ठट्टा गर्ने, जस्तो एउटा तपाईँलाई म भन्छु, हामी जुन बेला पनि यसो जोकसोक भनेर हाँस्ने ओर्ने रमाइलो गर्ने क्षमता हामीमा छ।
हजुर
यहाँको मान्छेमा त्यो क्षमता अलिक छैन। उनीहरूलाई हाँस्न बसेपछि हाँस्छन्। अफिसहरूमा काम गरिरहेको बेलामा यसो हाँस्ने कुरो गर्नुभयो भने तपाईँले यसले के भनेको होला भनेर अल्मलिन पनि सक्छ। सबै हाम्रो नेपालीहरूको त्यो एउटा चाहिँ मलाई खुबै राम्रो लाग्छ, जुन बेला पनि हाँस्न सक्ने क्षमता।
हजुर
अर्को कुरो अब यहाँ चाहिँ नि अब कामलाई धेरै सिरियसली लिने, धेरै आफ्नो जिम्मेवारी ठान्ने, माथि हाकिमले अराएपछि मात्रै गर्ने भन्ने कुराहरू प्रायः जसो हुँदैन। तपाईँलाई कुनै एउटा जिम्मेदारी दियो भने त्यो मान्छेले पुरा जिम्मेवारी लिएर यस्तो किसिमले काम गर्छ कि जिल्लै परिन्छ भनेको थियो। हाम्रोमा त्यस्तो अलिक छैन जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ केहीको लागि माथिबाट आदेश आउनुपर्छ अथवा के गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको छ।
हो
अब अरू अरू कुराहरू त सायद उस्तै हुन्। प्रायः नेताहरू चाहिँ मलाई लाग्छ उस्तै उस्तै नै हुन्छन् जहाँका पनि। जनताहरूकोमा अब अलिकति आफ्नो यहाँ स्वावलम्बन अलिक बढ्ता छ। अब अर्को कुरा, अब हाम्रोतिर चाहिँ नि साथीभाइहरूको जुन आत्मीयता हुन्छ, त्यो लामो एउटा साथीभाइको सर्कल हुन्छ। यहाँ चाहिँ एकदम थोरै मान्छे आफ्नै परिवारसँग मात्रै ज्यादा घनिष्ठता जस्तो हुन्छ। त्यति यिनीहरूले अमेरिकनहरूले उदाहरणको लागि धेरै स्पेस खोज्छन्, अघि हाम्रो जस्तो अलिकति भनिहालेँ नि, अलिक आत्मीयताहरू बाहिर बाहिर आफ्नो साथीभाइहरूसँग पनि त्यति आत्मीयता हुँदैन।
हजुर। यसैमा मैले अलिकति जोड्न चाहेँ। अनि नेपाली अमेरिकन भनौँ न, आप्रवासी नेपालीहरूको चाहिँ जीवन पद्धति कस्तो छ?
हजुर, अब राम्रै होला र त यहाँ मरिहत्ते गरेर आउन खोज्छन्, अनि आएपछि यहीँ बस्छन्। अब त्यो अब त्यसलाई अब कसरी नराम्रो भन्नु होइन। हजुर
अब यही जीवन पद्धतिसँगै अलिकति जोडौँ। अनि यो कोरोनाले, अहिले त विश्वव्यापी रूपमा फैलिएको कोरोना एउटा महामारी छ, यो कोरोनाले अमेरिकन जीवन पद्धतिमा कस्तो प्रभाव पारिरहेको?
हजुर, यसले त यसो अहिलेसम्मको भविष्यमा के हुन्छ भन्न सकिँदैन। अहिलेसम्मको हेर्दा त एउटा उथल पुथलै होला जस्तो देखिन्छ। अर्को किनभने यो लकडाउन पहिला वास्ता गरिएन जस्तो छ, यहाँ अलिक ढिलो भयो कुरा बुझ्नलाई। चाइनाबाट आउँदाखेरि चाइनामा सुरु भएपछि यहाँ त्यति सतर्कता अपनाए जस्तो देखिएन, सायद त्यति टाढा चाइनाबाट के आउला भन्ने सोचियो अथवा के हो, अब त्यो लिडरसिपले जानोस्। तर यसले गर्दाखेरि धेरै आर्थिक स्थितिमा धेरै नकारात्मक असर पर्ला जस्तो छ। अनि अघि तपाईँले भनेकै कुरामा म जोड्छु, यहाँ चाहिँ नि कतिपय कुराहरू नेपालमा सिद्धान्तमा पढेका आर्थिक कुराहरू यहाँ आँखाले देख्न पाइन्छ। यहाँको मान्छे अब सट्टै जागिर गयो भनेदेखि त्यो सडकमै पुगिहाल्छ, त्यस्तो खाले स्थिति पनि हुनसक्छ यहाँ। अनि अर्को कुरा यहाँ चाहिँ नि हुन त अचेल नेपालमा पनि त्यस्तो भएको छ, धेरै मान्छेको ऋण हुन्छ, तर ऋण भए पनि राम्रैसँग बसेको हुँदैन। हाम्रो नेपालमा पहिले कस्तो थियो भने उदाहरणको लागि आफूले पैसा कमायो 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 अघि अलिक, अनि त्यसपछि त्यो पैसा बाकसमा राख्यो अथवा गाड कतै भुइँमा जमिन मुनि गाड्यो, आफू मरिन्छ, त्यसपछि अर्कैले भोग गर्छ। यहाँ चाहिँ बरु ऋण गरेर पनि आफैले भोग गर्यो होइन, अनि त्यसपछि मर्दा सबै सकियो पनि आफूले मस्तले आयो गर्यो। त्यो एउटा छ। हाम्रो चाहिँ एकदम जोगाएर राख्ने भन्ने हुन्छ, त्यो जोगाएको प्रायः जसो आफूले गर्न सकिँदैन, त्यो अरू कसैले गरिदिन्छ।
उपभोग गर्न पाइँदैन।
अनि त्यस कारण त्यस्तो आर्थिक उसमा गरेको ठाउँमा चाहिँ नि अब यो कोरोनाले गर्दाखेरि जुन असर परेको छ र यसलाई आर्थिक मान्छेको जागिर गएको छ, त्यसले चाहिँ नि केही उथल पुथल नै ल्याउला र त्यसबाट फेरि उक्सिनलाई केही समय लाग्ला कि भन्ने मान्छेहरूको अनुमान छ। अहिलेसम्म त थेगी नै रहेछ एक प्रकारले, तर अब आगे के हुन्छ अब त्यो चाहिँ भगवान्ले जान्दछ।
हजुर डाक्टर साहब, अलिकति यो कोरोना सम्बन्धी नि यहाँ विज्ञान विषयको क्षेत्रमा क्रियाशील प्रोफेसर हुनुहुन्छ, यसैले पनि भन्छ के हो यो कोरोना कोभिड-19 भनेको के हो? यो धेरै चर्चा छ, मान्छे हरेक मान्छे यही कोभिड-19 भनेका छन्, कोभिड-19 भनेका छन्, के हो यो चाहिँ अलिकति संक्षेपमा जानकारी गराइदिनुहोस् न।
यो अब म पनि विज्ञान त विज्ञान, अब अनेक थरीका विज्ञान हुन्छन्, म चाहिँ अलिकति गणित खालको विज्ञान पढेँ, तर डाक्टरहरूसँगै कुरा गर्छु, काम उठबस मेरो प्रायः उनीहरूसँगै हुन्छ।
हजुर हजुर
यो बुझेअनुसार अब यो भाइरस आँखाले पनि नदेखिने एउटा जीवाणु, यो रुगा जस्तै हो, रुगा पनि कहिलेकाहीँ अब प्रायः भाइरसले हुन्छ, त्यसले पनि मान्छे मर्छन्, तर यो चाहिँ नि अलिक पहिले कहिले नआएको भएको हुनाले हाम्रो जिउमा अब यसलाई प्रतिरोध गर्ने शक्ति छैन, त थाहा नभएको हुनाले यसले अलिक बढ्ता मान्छे मारिराखेको छ, अलिक कडा खालको पनि। यो कोरोना पहिलो आएको होइन, दोस्रो अब यो कोरोनाको जुन त्यो कोरोना भन्ने छ त्यो चाहिँ त्यो हेर्दाखेरि त्यो श्रीपेज जस्तो देखिने, यता विशेष गरेर पश्चिमतिरका राजा रानीहरूले लाउने श्रीपेजमा त्यस्ता डल्ला डल्ला माथि निस्केको हुन्छ, त्यसैले त्यो कोरोना भनेको क्राउनसँग शब्द हो। त भाइरस भनेको चाहिँ हाम्रो संस्कृतसँग पनि सम्बन्धित छ, त्यो अगाडिको VIR भनेको त्यो वीर भनेको हामी भिडियो भाइरल भयो भन्छौँ नि, त्यही भएर भनेको होला वास्तवमा।
हजुर।
अनि त्यो अङ्ग्रेजीमा शब्द भर्च्यु भन्ने छ, त्यो कुनै एउटा अलिक भर्च्यु भएको मान्छे भनेको समाजको अब राजाहरू बहादुर मान्छेलाई भनिदिन्थ्यो। त्यसैले त्यो एकैचोटि भित्र गएर त्यसको लाखौँ करोडौँ सङ्ख्या हुने हुनाले पनि भाइरस भनेको हो कि कसरी त्यो नाम राखे, तर त्यो चाहिँ वीर भन्ने शब्दसँग शब्दको रुट र यसको रुट एउटै हो। अब त्यसले चाहिँ नि आँखाले पनि नदेखिने चिजले, अब जस्तो भनौँ न, हाम्रो पहिला बिफर आउँथ्यो नेपालमा, अनि त्यसलाई के गर्थ्यो भने बिफरको खोप दिएपछि अलिकति त्यो बिफरै दियो जिउमा भने जिउले ल बिफर आयो है भनेर जिउले आफ्नो प्रतिरोधात्मक शक्तिहरू बढाउँछ, त्यसलाई केले मार्न सकिन्छ, सेना तयार गर्छ शरीरले। तर नयाँ चिज आयो भनेदेखि त्यो तुरुन्तै त्यसले चाहिँ गर्न सक्दैन। अर्कोचोटि आयो भनेदेखि अर्कोचोटि फेरि यो कोरोना भाइरस आयो भने धेरै चान्स छ हाम्रा ती सेनाहरू तुरुन्तै सलबलाउँछन् र आक्रमण गर्छन्। तर त्यसो कतिसम्म रहन सक्छ, के गर्छ त्यो हाम्रो भित्र प्रतिरोधात्मक शक्ति, त्यो पनि अहिले वैज्ञानिकहरूले पत्ता लगाइसकेका छैनन्।
अन्त्यमा डाक्टर साहब, यहाँ चाहिँ अब अमेरिकामा क्रियाशील हुनुहुन्छ, अब देशको माया गर्नुहुन्छ, नेपाली साहित्यमा यहाँको औधी रुचि छ, अघि पनि यहाँले भन्नुभयो। अब हामी नेपालीहरूले चाहिँ यहाँहरू जस्ता विद्वानहरूबाट के अपेक्षा राख्ने, नेपाली मात्र पनि नभनौँ, नेपालले यहाँहरूबाट के अपेक्षा राख्ने, अर्थात् यहाँहरू विदेशमा रहनुभएको छ र त्यहाँबाट पनि देशलाई कस्ता खाले योगदानहरू दिइरहनु भएको छ। अहिले विश्व त एकै ठाउँमा छ भन्नुपर्छ, यो अवस्थामा यहाँहरूले देशलाई के दिइरहनु भएको छ र अब के दिन चाहनुहुन्छ? नेपाल फर्कने यहाँको योजना छ कि छैन? मैले यहाँलाई मात्र भन्ने, यहाँहरू जस्तै विद्वानहरू जो विदेशी भूमिमा गएर सेवा गरिरहनु भएको छ, नेपालले यहाँहरूबाट कस्तो अपेक्षा गर्ने, यहाँको केही प्रतिक्रिया मैले जान्न चाहेँ डाक्टर साहब।
हजुर, मैले चिने जानेका नेपालीहरू सबैले नेपालको चिन्ता गर्छन्, केही गर्नुपर्छ भन्ने उसमा भावना छ र केही गरी पनि राखेका छन्। म आफै पनि यति धेरै इन्भल्भ भएको छु। भोलि तपाईँलाई अहिले यो इन्टरभ्यू सकिएपछि भनौँला, यहाँ सबै भन्यो भनेदेखि धाक लगाए जस्तो हुन्छ अब होइन, त्यसमा बरु तपाईँले खोजी गरेर अर्को एकचोटि गर्ने भने त्यसमा पुरा कुरा गर्न सकिन्छ। अहिले जस्तो सीमा विवादकै बारेमा भर्खर दुई तिनजना साथीभाइ भएर एउटा लेख पनि लेख्यौँ जुन माई रिपब्लिका भन्नेमा छापिएको छ। त्यो त अहिलेको भर्खरको कुरा हो। त्यस्ता गर्ने अरू प्लानहरू पनि थुप्रै छन्। पहिले पनि निकै कुराहरू भएको छ, जस्तो मैले इनिसिएटिभ लिएका केही कुराहरू त्यहाँका हेडलाइनहरूमै आएका छन्। अब त्यो देख्ने हेर्ने बेलामा अरू कसैले गरेको अन्त केही भए जस्तो देखिन्छ, तर त्यसको भित्र सोचाइमा म केन्द्रमा भएका एक दुईवटा त्यस्ता हुन्छन्। त्यस्तै यहाँ सङ्गठनहरू छन्, ती सङ्गठनहरूसँग बसेर पनि काम गरिराखेको छ शिक्षाको क्षेत्रमा, अन्य क्षेत्रमा अनगिन्ती छन्। म त एउटा सानो मान्छे भएँ, तर यहाँ त्यस्ता अरू ठुल्ठुला कस्ता कस्ता मान्छेहरू, धनी समर्थन वा समर्थक मान्छेहरू छन्, तिनीहरूले गरिरहेका छन्। त्यति हो। अब त्यो प्रचार प्रसार हुँदैन, अथवा एउटा सानो कतै केही हुन्छ सरकारले गरे जस्तो एकदम ठुला ठुला देखिने, तर साना कुराहरू आफूले गर्ने चिजहरू गरिराखिन्छ। जहाँसम्म नेपाल फर्किने कुरो छ, यो चाहिँ नि मैले अघि भने पिएचडी गरेको भोलिपल्टै नेपाल फर्किन्छु जस्तो लाग्यो थियो। अनि त्यसपछि देखियो केटाकेटीहरूले सित्तैमा पढ्न पाउँदो रहेछन्, ओहो यो त गजब भयो, छोराछोरीलाई पढाउन कत्रो दुःख गर्नुपर्छ, अब यिनीहरूले हाई स्कुल पास गरून् भन्ने भयो। हुँदा हुँदै एक कान दुई कान मैदान भएर अहिलेसम्म बस्यो। यो यसै हुन्छ भन्न नसकिने रहेछ। यो चाहिँ नि कहिलेकाहीँ म सोध्छु, यो नेपालको माया पनि गरिन्छ, यो बिहा गरेर गएकी छोरीले माइतीको माया गरे जस्तै हो कि अब चाहिँ कहिले नफर्किने माया चाहिँ गरिराख्ने हो कि? फेरि जहाँसम्म हिँड्ने कुरा छ, मान्छे त्यहाँ पनि पहाडबाट मधेस आएका छन्, पहाडबाट काठमाडौँ गएका छन्, काठमाडौँ गएपछि त्यो पहाड फर्किने खोइ उनीहरूलाई त्यति चाँजो पाँजो नमिलेको देखिन्छ। त्यस्तै त्यस्तै सबै मानवीय उहरू, केही कमजोरीहरू, केही गुणहरू, केही संवेदनाहरू यस्तैले हुँदो रहेछ। यसै भन्न सकिँदैन। म चाहिँ अब रिटायर हुन चाहिँ नेपाल नै आउँछु भन्ने मैले त्यो सोच अहिलेसम्म राखी छोडेकै छु, तर यसै हुन्छ भनेर भन्न नसकिने रहेछ।
हजुर हजुर। अन्त्यमा डाक्टर साहब, यहाँलाई मैले सोध्न छुटाएको, हजुरलाई केही भन्न इच्छा लागिरहेको कुनै विषय भए श्रोतालाई बताइदिनुहोस् न।
खै त्यस्तो केही छैन, तपाईँले सबै कुराहरू चाहिँ मलाई भन्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। फेरि पछि हामी अरू पनि फेरि कुरा गरौँला नि, के भएर त्यस्तो कुनै परेमा, केही मौका परेमा।
हस् डाक्टर साहब, यहाँले यहाँको महत्त्वपूर्ण समय हाम्रो मिडियालाई दिनुभयो, यसका लागि यहाँप्रति क्यापिटल मिडिया ग्रुपको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस् त, नमस्ते।